बिस्का जात्रा शनिबारदेखि सुरु भएको छ। लिच्छवीकालीन यो जात्रा नेवार समुदायले बिस्का जात्रा भनेर 8 रात र 9 दिनसम्म मनाउँछन्। यो जात्रामा भैरवनाथ र भद्रकालीको रथ तान्ने गरिन्छ। साथमा अन्य साना साना रथहरू पनि बोकेर लाने चलन छ। गत वर्ष नेपालमा कोरोना संक्रमणका कारण नमनाइएको बिस्का जात्रा यस वर्ष उच्च स्वास्थ्य सुरक्षासहित मनाइँदैछ। परापूर्व कालदेखि मनाइँदै आएको यो जात्रा कोरोना कहरकैबीच मनाउन पाउँदा स्थानीय खुसी छन्।
भोज त हामी अब समय भयो, आफ्नो गच्छे अनुसार गर्छ नि। कोही बोका काट्छ, कोही चाहिँ नि होइन कुखुरा काट्छ, भोज खान्छ, घरमै टाङ्गोको मासु ल्याएर सम्मै खान्छ, अलिअलि खान्छ। पूजा त हुन्छ, कोही कोही चाहिँ नि ऊ यहीँ आएर चाहिँ छ नि कुखुरा काट्छ, कोही चाहिँ त्यो गर्छ होइन।
सांस्कृतिक, धार्मिक, सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको बताइने यो जात्रा शनिबार भैरवनाथको रथ तानेर सुरु भएको छ। जात्रा अवधिभरि विभिन्न देवदेवीको जात्रा पनि हुने भएकाले यसलाई जात्राभित्रको जात्रा पनि भन्ने गरिन्छ।
यो किन ताना तान गरी? This is not tug of war, tug of war होइन। तपाईँले भक्तपुरको साङ्ग्रो साङ्ग्रो बाटो त देख्नुभएकै छ, त्यस्तो बाटोबाट त्यो रथ लैजानुपर्ने। कहीँ चाहिने त्यो रथ चाहिने कहीँ ठोक्न गयो तान्दा भने मिलाउनु पर्यो, तान्न पर्यो। किनभने जुन दिन देश पदार्पण हुन्छ या आज यसपालि 28 गतेमा तल लिएर त गाई टोलमै राख्नुपर्छ, अनि 5 गतेको दिनमा तानेर भैरवनाथको कुनामै राख्नुपर्छ। त्यो रथैको फर्किन्छ, यताको उता उता फर्किन्छ है। त्यसै कारणले गर्दाखेरि त्यसलाई त्यो मिलाउनलाई त्यो गरेको डोरी राखेको हो, न कि टग अफ वार जो बलियो उसले जाने होइन। यो हार जित होइन।
जात्रा अन्तर्गत पहिले माथिल्लो टोलमा क्वाछे टोलसम्म तथा तल्लो टोलमा बोलाछे टोलसम्म रथ तान्ने परम्परा भए पनि अहिले जथाभावी हुने गरेको संस्कृतिविद धौबडेलको गुनासो छ। यो वर्ष कोरोना संक्रमणलाई मध्यनजर गर्दै जात्राको व्यवस्थापन गरिएको जनाइएको छ।
अब यो अलि प्रश्न अलिकति गाह्रै विषय हो। यो हामीले यो स्वास्थ्य मापदण्डलाई, सरकारले दिएका निर्देशनलाई, स्वास्थ्य मन्त्रालयको परिपत्र, गृह मन्त्रालयको जुन निर्देशन छ त्यसलाई पनि अपनाउँदै हामीले यहाँ अनुरोध गरेका छौँ जात्रामा। र सकेसम्म धेरै अधिकांश साथीहरू जो आउनु भएको छ धेरैले यो सामान्यतः मास्क प्रयोग गरेको हामी देखेका छौँ। यस अलावा छिटपुटमा केही नभएको पनि देखियो। नगरपालिकाले पनि यसलाई अलिक व्यवस्थित गर्नुपर्छ भनेर मास्क पनि वितरण गरेको देखियो है। त्यसैले अब यो अलिकति थोरै अब यो भिडभाड जात्राको जुन प्रकरण छ त्यो आफैमा अलिकति हामी कोसिसका बावजुद पनि छिटपुट घटनाहरू भएको देखिन्छ कि है। वर्षभरिका जात्रा पर्वहरू सञ्चालन गर्नको लागि हामीले करिब 1.5 करोड रुपियाँको बजेट विनियोजन गरेका छौँ र त्यसमध्ये रथ निर्माणको जुन पार्ट छ त्यसलाई यो वर्ष 20 लाख रुपियाँ छुट्याइएको हो।
प्रहरीले बिस्केट जात्रा अवधिभरका लागि जात्रा स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। यद्यपि जात्राका क्रममा राति दुई समूहबीच विवाद हुँदा भएको ढुङ्गा हानाहानमा केही व्यक्ति घाइते भएका छन्।
जात्राको ऐतिहासिक र सांस्कृतिक रूपले निकै ठुलो महत्त्व रहेछ। त्यो कारणले गर्दा हामीले सुरक्षा व्यवस्था एकदमै मजबुत बनाएका थियौँ। हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयको निर्णयअनुसार चाहिँ सबै संयुक्त सुरक्षा निकायहरू परिचालित थियौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र पर्याप्त मात्रामा सादा पोसाकका प्रहरीहरू पनि हामीले खटाएका थियौँ। र हिजो रथ तान्ने काम तोमरीमा लगभग लगभग 4 बजे दिउँसोबाट चाहिँ सुरुवात भएको थियो। र अन्य काठमाडौँमा भएका अरू जात्राहरूमा रथ एकतर्फ मात्रै तानेर लाने र निश्चित ठाउँमा पुर्याएर छोडिदिने हुन्थ्यो भने यहाँ दुवैतर्फका तल्लो टोल र माथिल्लो टोल दुवै टोलका चाहिँ महानुभावहरूले त्यहाँका जात्रामा सहभागीहरूले चाहिँ रथ तान्ने र दुवैतिर चाहिँ आफूले लान खोज्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब 20 जना जति घाइते हुनुभएको थियो हिजो। 20 जना घाइतेमध्ये 14 जनाको डिस्चार्ज भइसकेको छ र बाँकी 6 जनाको अहिले काठमाडौँ अनि भक्तपुर र धुलिखेल अस्पतालहरूमा चाहिँ उपचार भइरहेको छ।
कोरोना कहरलाई मध्यनजर गर्दै उच्च स्वास्थ्य सुरक्षा अपनाइएको दावी गरे पनि जात्रा स्थल त्यति सुरक्षित देखिँदैन। आफ्नो संस्कार संस्कृतिको रक्षा गर्दा स्वास्थ्य सुरक्षामा पनि स्थानीयले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा निरा राणाभाट, काठमाडौँ।